तपाईँ र मेरो जीवनको निराशा, तपाईँ र मेरो जीवनको दुर्बलतालाई हामीले किन काम गर्न दिने? किनभने यो शैतानबाटको, यसले तपाईँलाई लडाउँछ, यसले तपाईँलाई गिराउँछ। शैतानले जहिले पनि के भन्छ, तैँले सक्दैनस्, तँ अब हारिस्, तेरो यो बिग्रेको छ, तेरो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि धन्यवाद दिँदै उहाँको नाउँ र उहाँको शक्तिशाली उपस्थितिलाई हामी घोषणा गर्नेछौँ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँहरूको बीचमा परमेश्वरले आफ्ना जनहरूलाई समृद्धि दिनुहुन्छ भन्ने विषयलाई हामी हेर्नेछौँ। तपाईँको जीवनको दुर्बलता, तपाईँको जीवनको कमजोरीमाथि परमेश्वरले विजय दिन सक्नुहुन्छ। अनि मैले बोलेको होइन, परमेश्वरको धर्मशास्त्रमा यस्तै प्रकारले लेखिएको छ। हामी आजको दिन भजन संग्रह 112 अध्यायलाई हामी हेर्नेछौँ, जसको 1 देखि 10 सम्मका केही खण्डहरूलाई जसले तपाईँको जीवनमा आशिषलाई बोल्छ, जसले मेरो जीवनमा आशिषलाई ल्याएको छ। अनि म यो कुरालाई विश्वास गर्छु कि परमेश्वर तपाईँ र मेरो जीवनमा हिजो जसरी काम गर्नुहुन्थ्यो आज पनि त्यसरी नै काम गर्न सक्नुहुनेछ। र हाम्रा छोराछोरीहरूको निम्ति, हाम्रा नाति नातिनाहरूका निम्ति पनि परमेश्वरले त्यसरी नै काम गर्नुहुन्छ भन्ने कुरा विश्वास हामीलाई छ। किनभने प्रभुले मोसालाई प्रतिज्ञा गर्दै गर्दा, दाउदलाई प्रतिज्ञा गर्दै गर्दा, अब्राहमलाई प्रतिज्ञा गर्दै गर्दा उहाँले भन्नुभएको छ, तेरो वंशहरूलाई म आशिष दिनेछु यदि तैँले मेरो आज्ञा पालन गरिस्, यदि तैँले मेरो भय मानिस्, यदि तैँले मेरो वचन र व्यवस्थाहरूलाई पालन गरिस् भनेदेखि म तेरो सम्पूर्ण जातिलाई, म तेरो सम्पूर्ण वंशलाई आशिष गर्छु भनिकन परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञालाई आजको दिन हामी पक्रिनेछौँ, त्यस प्रतिज्ञाबाट भएर हामी अगाडि बढ्नेछौँ अनि त्यसको विजयलाई मेरो प्रिय मित्र तपाईँको जीवनमा, मेरो जीवनमा हामी घोषणा गर्नेछौँ। यसरी सुरु गर्नुहुन्छ भजन संग्रह 112 अध्याय जसको 1 पद, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्छ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरले बोलेको कुरा चाहिँ त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्छ। अनि आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने मुख्य कुराहरू के हामी परमेश्वरको भय मान्दैछौँ? के हामी परमेश्वरको राज्यको निम्ति आफूले आफूलाई तयार गर्दैछौँ? गर्दैछौँ भने हामी विजय जातिहरू होइनौँ भनेदेखि त बाइबलले के भन्छ, ती मानिसहरूले नि परमेश्वरको आज्ञालाई मान्दैनन् भनेदेखि, ती मानिसले परमेश्वरको भय मान्दैनन् भने तिनीहरू आशिषमा जान सक्दैनन्। तर त्यो मानिस धन्य हो जसले परमेश्वरको भय मान्छ, जसले परमेश्वरका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। भन्नु खोजेको चाहिँ ऊ प्रभुको आज्ञा मान्नलाई, आज्ञाकारी हुनलाई जहिले पनि तयार हुन्छ भनेर लेखेको छ। जब त्यस्तो व्यक्ति कस्तो हुन्छ त भन्दा दुईले भन्छ, त्यसको वंश देशमा शक्तिशाली हुनेछ र सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ भनेर लेखेको छ। हेर्नुहोस् त, जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको आज्ञामा आफूलाई ज्यादै नै खुसी राख्दछ भनेदेखि त्यो व्यक्तिको वंशलाई परमेश्वरले शक्तिशाली तुल्याउनुहुन्छ। आजको दिनमा हामी हाम्रो छोराछोरीको निम्ति एकदमै धेरै मेहनत गर्दैछौँ, एकदमै धेरै परिश्रम गर्दैछौँ, तर त्यो परिश्रम के को लागि त? यदि तपाईँले परमेश्वरको भय मान्नु भएन भनेदेखि, यदि तपाईँ परमेश्वरको आज्ञाकारी हुनु भएन भने तपाईँका छोराछोरीले पनि त्यो आज्ञालाई पालन गर्दैनन्, उनीहरू पनि परमेश्वरको विधि र व्यवस्था अनुसार जिउँदैनन्। अनि परमेश्वरको वचनले भन्दछ तिनीहरू शक्तिशाली बन्न सक्दैनन्। तर जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको आज्ञाकारितामा जीवन जिउँछ भने परमेश्वरले त्यसको वंशलाई आशिष दिनुहुन्छ। हो, हामीले हाम्रा छोराछोरीहरूको निम्ति शिक्षाका कुराहरूलाई मात्रै, धन सम्पत्तिका कुराहरूलाई मात्रै जोड दिएर त नहुने रहेछ मेरो प्रिय मित्र। किनभने हामीले परमेश्वरको भय आफूले मानेनौँ र आफ्ना सन्तानलाई मान्न सिकाएनौँ भनेदेखि त्यसले कहिले पनि समृद्धि ल्याउँदैन। त्यसकारण परमेश्वरको वचनले भन्छ, यदि समृद्ध हुनेहरू बन्योदेखि, यदि शक्तिशाली बन्ने हो भनेदेखि परमेश्वरको भय मान्न सिकौ। भजन संग्रह 33:2 यसरी भन्छ नि, बिडा बजाउँदै परमप्रभुको प्रशंसा गर, 10 तारे सारङ्गी बजाउँदै उहाँको स्तुति गर। जब तपाईँ बिडा बजाएर परमेश्वरको प्रशंसा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, 10 तारे सारङ्गी बजाएर उहाँको आराधना गर्नुहुन्छ भने त्यसले तपाईँको परिवारमा समृद्धि ल्याउँछ, तपाईँको अवस्थाहरूमा समृद्धि ल्याउँछ। आज धेरैजना व्यक्तिलाई समृद्धि, समृद्धि अनि समृद्धि चाहिएको छ। धेरैजनाको व्यक्तिको जीवनमा चङ्गाई चाहिएको छ, धेरैलाई छुटकारा चाहिएको छ, धेरैको जीवनमा अशान्तिबाट शान्तिको मार्गभित्र छिर्नु परेको छ। संसारलाई लाग्छ धन सम्पत्ति मान इज्जतले शान्ति ल्याउँछ, त्यसले संसारका भौतिक चिजलाई किन्न सक्छ, तर त्यसले हाम्रो हृदयको शान्ति कहिले पनि किन्न सक्दैन। नत्र भने हेर्नुहोस् त, संसारका सबैभन्दा धनाढ्य मानिसहरू उनीहरू कति धेरै खुसी हुनुपर्ने थियो नि, उनीहरू कति धेरै आनन्दमा रहनुपर्ने थियो नि, तर उनीहरूको जीवनलाई हेर्नुहोस् त कति पीडा र कति दुर्बलतामा उनीहरू रहेको पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामीले जान्नुपर्ने कुरा भजन सङ्ग्रह 25:13 हामीलाई यसरी भन्छ, त्यसले सुखचैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमाथि अधिकार जमाउनेछ। हेर्नुहोस् त, त्यसले सुखचैनमा आफ्नो दिनलाई बिताउनेछ र त्यसको सन्तानले देशमाथि अधिकार जमाउनेछ। कसको सन्तान? जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको डर मान्छ, जो परमप्रभुसँग रमाहट गर्छ, ऊ दिन प्रतिदिन परमेश्वरको आज्ञामा ऊ खुसी रहन्छ, त्यस्तो व्यक्ति आशित हुन्छ भनेर बाइबलले सिकाएको छ। आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहे मेरो प्रिय मित्र, तपाईँको परिवार, तपाईँको जीवन, तपाईँको मण्डली र तपाईँको व्यक्तिगत परिस्थितिलाई यदि बदल्ने हो भने परमप्रभुमा रमाहट गर्न सिक्नुहोस्, परमेश्वरको आराधना गर्न सिक्नुहोस्, परमेश्वरको आदर गर्न सिक्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनमा 100% विजय ल्याउनेछ मेरो प्रिय मित्र। हामीले मात्र होइन, भजन सङ्ग्रह 37:26 पनि यही बोल्दछ। यहाँ यसरी लेखेको छ, भजन सङ्ग्रह 37:26, तिनको मुठी सधैँ उदार रहन्छ र तिनले खुल्ला रूपले पैँचो दिन्छन्, तिनका सन्तानले आशिष पाउँछन् भनेर लेखेको छ। जो चाहिँ उदार हुन्छ, जसले अरूलाई दिन्छ, त्यसका सन्तानहरूले नि आशिष पाउँछ भनेर बाइबलमा लेखेको छ। अनि आजको दिनमा हामी आशिष पाउने हो कि आशिष गुमाउने हो? एकचोटि आफूले आफूलाई विचार गरौँ न मेरो प्रिय मित्र। तपाईँ र मैले परमेश्वरको उपस्थितिमा आफूले आफूलाई अर्पण गरौँ न, किनभने हामी त विजय जाति हौँ भनेर बाइबलले सिकाउँछ। हामी हार्नको निम्ति बनिएका होइनौँ, हामी लड्नको निम्ति बनिएका होइनौँ, हामी त जीवन प्राप्त गरिकन परमेश्वरको आराधना, परमेश्वरको महिमा गर्नको निम्ति बनिएका हौँ भनेर बाइबलले हामीलाई सिकाएको छ। तपाईँ र मेरो जीवनको निराशा, तपाईँ र मेरो जीवनको दुर्बलतालाई हामीले किन काम गर्न दिने? किनभने यो शैतानबाट हो, यसले तपाईँलाई लडाउँछ, यसले तपाईँलाई गिराउँछ। शैतानले जहिले पनि के भन्छ, तैँले सक्दैनस्, तँ अब हारिस्, तेरो यो बिग्रेको छ, तेरो यो भत्किएको छ, अब तेरो परमेश्वर तसँग खुसी हुनाले यस्तै बार बार बोलेको बोले बोलेको बोले गर्छ। तर मेरो प्रिय मित्र, के हामी त्यसको कुरामा, त्यसले भनेका युक्तिहरूमा विश्वास गर्ने हो र? होइनौँ नि। हामी त परमप्रभु स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरमा भरोसा गर्ने जातिहरू हौँ। तपाईँलाई म यही उत्साह दिन्छु, तपाईँले आफ्नो परमेश्वरमाथि आशा गर्दै गर्दा, तपाईँले आफ्नो परमेश्वरमाथि भरोसा गर्दै गर्दा तपाईँ विजय हुनुहुन्छ, म विजय हुन्छु। त्यसकारण भजन सङ्ग्रह 112:3 भन्छ, त्यसको घरमा धन सम्पत्ति रहनेछ, त्यसको धार्मिकता सदा रहिरहन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, हामी धन सम्पत्तिको निम्ति कति धेरै मेहनत गर्दैछौँ, कति धेरै परिश्रम गर्दैछौँ। तपाईँहरू धेरैजना विदेशी भूमिमा हुनुहुन्छ होला, जसले आफ्नो घर परिवारदेखि टाढा रहेर हे आफ्नो मानिसको निम्ति, आफ्नो सन्तानको निम्ति, आफ्नो परिवारको निम्ति भनिकन दुःख गर्दै हुनुहुन्छ। अनि बाइबलले भन्दछ, त्यसको घरमा धन सम्पत्ति रहन्छ, त्यसको धार्मिकता सदा रहिरहन्छ। कसको? यहाँनिर हामीले देख्दै गर्दा सोझो मानिसहरू जसले परमप्रभुको भय मान्छ अनि जसले परमेश्वरको आज्ञाहरूमा रमाहट गर्दछ। आज के तपाईँ यो कुरामा जिउँदै हुनुहुन्छ? फेरि यसको अर्थ यो होइन अब काम छोडेर आउनुहोस् भन्न खोजेको होइन। हामीलाई प्रभुले मेहनत गर्न सिकाउनु भएको छ, तर मेहनतको साथसाथै के तपाईँमा परमेश्वरको डर छ? के तपाईँ परमेश्वरको वचनको आज्ञाकारितामा जिउनुहुन्छ? के तपाईँ परमप्रभुको प्रशंसा गर्नुहुन्छ? दाउदले भने जस्तै गरी यही 10 तारे सारङ्गी बजाउँदै के तपाईँ परमेश्वरको प्रशंसा गर्दै हुनुहुन्छ? गर्दै हुनुहुन्छ भने तपाईँको जीवनमा आशिष कसैले पनि रोक्न सक्दैन। शैतान दुष्ट त्यसको अधिकारले तपाईँलाई छेक्न सक्दैन, किनभने तपाईँको चारैतिर त परमेश्वरले सुरक्षा बार लगाउनु भएको छ, स्वर्गदूतहरूको सुरक्षा व्यवस्था उहाँले खडा गरिदिनु भएको छ। त्यसकारण शैतानले तपाईँलाई कहिले पनि लडाउन सक्दैन। किनभने तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभएको छ। अनि आजको दिनमा हजुरलाई यही कुरामा उत्साह दिन चाहे, यदि तपाईँले परमेश्वरमाथि भरोसा गर्नुहुन्छ शैतान तपाईँबाट हारेर जान्छ। तर यदि तपाईँले आफ्नो बल, बुद्धि र शक्तिमाथि भरोसा गर्नुहुन्छ शैतानले तपाईँको जीवनमा विजय पाउनेछ। अनि त्यो विजय के हुनेछ? तपाईँको जीवनको अनिन्द्रा, तपाईँको जीवनमा आएको डिप्रेसन, तपाईँको जीवनमा आएको बिमारी, तपाईँको जीवनमा आएको चिन्ता फिक्री, घरमा आएको लडाइँ र कलह, श्रीमान श्रीमतीको बिचमा आएको फुटका कुराहरू, छोराछोरीको बिचमा आएको विभिन्न प्रकारका कुलत, अनैतिकताका व्यवहारका कुराहरू, यी सबै कुरा चाहिँ के हो? शैतानको किल्ला हो मेरो प्रिय मित्र। शैतान तपाईँ र मेरो जीवनमा यही ऊ बाघ बनेर, ऊ तर्साउने बनेर कहिले पनि आउँदैन। ऊ हाम्रो परिस्थितिहरूलाई बिगार्छ, ऊ हाम्रो अवस्थाहरूलाई बिगार्छ। कति मिठो र आनन्दमय अवस्थाहरूमा नि उसले हामीलाई के गरिदिन्छ? अशान्ति बनाइदिन्छ। घरमा मिठो भोजन पाकेको छ, यो सबैजना परिवार बसेर खुसी साथ खाउँ भन्यो, लडाइँ र झगडा सुरु भइहाल्छ। सानोभन्दा सानो कारणद्वारा परिवारमा फुट आउँछ, परिवारमा बाधा आउँछ। यो के भएको मेरो प्रिय मित्र? यहाँनिर शैतानले तपाईँको जीवनमा अशान्ति घोल्दैछ, शैतानले तपाईँको परिवारमा विष घोल्दैछ, तपाईँलाई निराश बनाउनलाई, तपाईँले गरेको परिश्रम र मेहनतबाट दुखी तुल्याउनलाई शैतानले कार्य गर्दैछ। म तपाईँलाई उत्साह दिन चाहे मेरो प्रिय मित्र, अब तपाईँले परमेश्वरको भय मान्न सुरु गर्नुहोस्, तपाईँको घरमा आराधनालाई सुरु गर्नुहोस्, तपाईँको घरमा प्रार्थनालाई सुरु गर्नुहोस्, परमेश्वरको भय, परमेश्वरको वचनमा जिउन सुरु गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ यसले तपाईँको जीवन बदल्दछ। मेरो प्रिय मित्र, बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ, बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, किनभने यस्तै आशिषमय भिडियो तपाईँको निम्ति अझ अरू पनि छन्। त्यसकारण हामी जानेछौँ, अगाडि बढ्नेछौँ, परमेश्वरको महिमा गर्नेछौँ। स्वर्गदूत हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ, उहाँले हाम्रो मार्गलाई तयार गर्नुभएको छ। त्यसकारण भजन सङ्ग्रह 37:6 पनि परमप्रभु यसरी बोल्नुहुन्छ, उहाँले तिम्रो धार्मिकता प्रताप झै ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ भनेर लेखेको छ। भन्नुको अर्थ उहाँले हाम्रो धार्मिकता प्रताप भनेको बिहानको ज्योति, बिहान अन्धकारलाई फोडेर आउने ज्योति समान तुल्याउनुहुनेछ र हाम्रो मामिलाको न्याय नि मध्य दिनको सूर्य समान पार्नुहुनेछ। मध्य दिनको सूर्य के हुन्छ? यति धेरै चहकिलो हुन्छ। त्यो चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ र मेरो पक्षमा उहाँ हुनुहुन्छ भने संसार र शरीरका कुनै पनि कुराले हामीलाई हानि गर्न सक्दैन। दुष्टको कुनै अधिकारले तपाईँ र मलाई रोक्न सक्दैन। हामीलाई थाहा छ हामी विजयी जातिहरू हौँ। हामीलाई थाहा छ हामीले हाम्रो परमेश्वरको आदर र महिमा गर्दछौँ अनि उहाँको उपस्थितिले सबै कुरा बदल्छ। भजन सङ्ग्रह 112:4 भन्छ, सोझा मानिसहरूका निम्ति साथै अनुग्रही करुणा र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति मिठो र आशिषमय वचन छ। आजको दिन परमेश्वर तपाईँसँग बोल्न खोजेको कुरा यही हो, ए मेरो छोरा, सोझा मानिसहरूको निम्ति उहाँको अनुग्रह छ, करुणामय र धर्मी मानिसहरूको निम्ति नि अन्धकारमा पनि ज्योतिको उदय हुन्छ भनेर लेखेको छ। आज तपाईँको जीवन, तपाईँको परिस्थितिमा किन ज्योतिमा पनि अन्धकार हुँदैछ? तपाईँ किन यति मेहनत गर्दा पनि दुःख र कष्टको बाटो छ? किन परिवारमा दिन प्रतिदिनको लडाइँ र झगडा छ? श्रीमान श्रीमतीमा किन एक प्रकारको कलह छ? है, सँगै बस्दा सँगै रहँदा यत्रो लामो समय जिउँदै गर्दा पनि अहिले आएर किन एकअर्का बिचमा त्यो मनमुटाव र फुटका कुराहरू आउँदैछ? मेरो प्रिय मित्र, बाइबलले एउटै कुरा भन्छ कि तपाईँले परमप्रभुको व्यवस्था पालन गर्नुभयो। अब तपाईँलाई लाग्छ होला मैले के व्यवस्था पालन गर्नुपर्ने, के गर्दाखेरि चाहिँ म आशित हुन्छु? तपाईँलाई थाहा छ एफिसीको पुस्तक 5 अध्यायको 22, 23, 24, 25 मा गएर तपाईँले हेर्नुभयो भने श्रीमान श्रीमतीको निम्ति एउटा आज्ञा दिएको छ। श्रीमतीहरूलाई भनिएको छ तिमीले आफ्नो श्रीमानको आज्ञाकारी बन्नु। श्रीमानलाई भनिएको छ तैँले आफ्नो श्रीमतीलाई आफैलाई जस्तै प्रेम गर्नु। हेर्नुहोस् त, जहाँ आज्ञाकारिता र प्रेम रहँदैन नि त्यो परिवार फुट्छ। आज तपाईँको जीवनमा त्यही भएको होइन त? शैतानले तपाईँले त्यही कुरालाई पालन नगरेको कारण, तपाईँले आफ्नो श्रीमानलाई आदर नगरेको कारण परिवारमा द्वन्द्व हुँदैछ। तपाईँले आफ्नो श्रीमतीलाई प्रेम नगरेको कारण परिवारमा द्वन्द्व हुँदैछ। अनि यो शैतानको एउटा कार्य हो मेरो प्रिय मित्र। म आज तपाईँलाई विजय घोषणा गर्छु, यदि तपाईँ परमेश्वरको वचनमा रहनुहुन्छ, परमेश्वरले भनेअनुसार आफूले आफूलाई तयार पार्नुहुन्छ भनेदेखि सोझो मानिसलाई परमेश्वरको अनुग्रह छ, जसको जीवनमा परमेश्वरको करुणा, परमेश्वरको धार्मिकता र अन्धकार समयमा पनि ज्योतिको मुहान फुट्नेछ भनेर बाइबलले लेखेको छ। यो हामीले बोलेका कुरा होइन नि मेरो प्रिय मित्र, यो त परमेश्वरको वचनमा लेखेको कुरा। भजन सङ्ग्रह 118:28 पदले हामीलाई यसरी भन्छ, हे परमप्रभु तपाईँले मेरो दियो बालिदिनुहुन्छ, मेरो परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गरिदिनुहुन्छ। हो, हाम्रो जीवनमा अन्धकार नभएको होइन, तपाईँको जीवनमा पनि अन्धकार थियो, मेरो जीवनमा पनि अन्धकार थियो, संसारमा भएका सबै मानिससँग अन्धकार थियो, तर हामीले परमप्रभुलाई चुनेको कारण उहाँले हाम्रो दियोलाई बालिदिनु भयो भनेर बाइबलमा लेखेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको दियो बाल्ने, तपाईँको परिस्थितिलाई चम्काउने, तपाईँको अवस्थाहरूबाट छुटकारा दिने मानिस होइन, ज्ञान बुद्धि होइन, धन दौलत होइन, तर परमेश्वरको उपस्थिति हो। जब तपाईँ परमेश्वरको उपस्थितिमा जिउनुहुन्छ, उहाँले तपाईँको जीवनलाई परिवर्तन गर्नुहुन्छ भनेर बाइबलले लेखेको छ। यहाँनिर भनेको छ, मेरो परमेश्वरले अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। आज तपाईँको अशान्तिलाई शान्तिमा उहाँ परिवर्तन गर्न सक्नुहुन्छ। आजको लडाइँ र झगडालाई उहाँले साम्यमा, प्रेम र मेलमिलापमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ। आज तपाईँ ऋण र डुबानमा, चारैतिर डिप्रेसन र थकानमा रहँदै गर्दा परमेश्वरले तपाईँको जीवनमा समृद्धि ल्याउन सक्नुहुन्छ मेरो प्रिय मित्र। तर एउटै कुरा, तपाईँ परमप्रभुसँग भएर जिउनुहोस्, परमेश्वरको उपस्थितिमा भएर जानुहोस्, सोझो बाटो लाग्नुहोस् मेरो प्रिय मित्र। छलछाम र विभिन्न प्रकारको बाटोतिर होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरको अघिल्तिर जानुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। भजन सङ्ग्रह 112:5 भन्छ, उद्धार चित्तले ऋण दिने र इमान्दार साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् त, उदार चित्तले ऋण दिने र इमान्दारिता साथ आफ्नो कारोबार चलाउनेको भलो हुन्छ। यहाँनिर प्रभुले काम नगर भन्नुहुन्न, परमप्रभु के भन्नुहुन्छ? उदार चित्तले अनि भलो हृदयले इमान्दारिताका साथ काम गर्नेको भलो हुन्छ, वृद्धि हुन्छ, समृद्धि हुन्छ। बाइबलले यही नै सिकाएको छ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हो हामी इसाई जातिहरूले, प्रभुका मानिसहरूले काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर के द्वारा? इमान्दारिताका साथमा, उदार चित्तको साथमा। कसको गरे जस्तै?
परमेश्वरको काम गरे जस्तै हामीले गर्नुपर्छ। अनि यो वचनको आज्ञा हो मेरो प्रिय मित्र। यो आज्ञालाई तपाईँले पालन गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा समृद्धि आउनेछ, तपाईँ छुटकाराको महिमाभित्र जानुहुनेछ र तपाईँ अनन्तताको बादलले ढाकिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहेँ, तपाईँ हार्नुको कारण तपाईँले पत्ता लगाउनु भएको छ, तपाईँ लड्नुको कारण तपाईँले पत्ता लगाउनु भएको छ। अब यस कारणमाथि तपाईँले विजय पाउनको लागि मेरो प्रिय मित्र आफूले आफूलाई तयार गर्नुहोस्, आफूले आफूलाई नयाँ बनाउनुहोस्, किनभने तपाईँ येशूको साथमा हुनुहुन्छ। येशूले तपाईँको जीवन, तपाईँको शरीर र तपाईँको आत्मालाई नयाँ बनाउन सक्नुहुन्छ। मेरो प्रिय मित्र, हार नमान्नुहोस्, चिन्ता नगर्नुहोस्, परमेश्वरको हातमा आफूले आफूलाई अर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुन्छ। आज कतिजना मानिसहरू विदेशी भूमिमा अर्काको घरमा कति दुःख र कष्ट गरिकन काम गर्दै हुनुहुन्छ, के को लागि? त्यही परिवारको समृद्धि होइन, त्यही प्रेम र त्यही एकता, त्यही छुटकाराको लागि होइन। हेर्नुहोस् त, तपाईँले त्यो दुःख पनि गर्दै हुनुहुन्छ, साथमा तपाईँले यो काम गर्नुभयो, यदि परमेश्वरको डर र भयमा जिउनुभयो, परमेश्वरको व्यवस्थालाई पालन गर्नुभयो भने तपाईँको समृद्धि स्वर्गले गर्न सुरु गर्छ। अनि त्यसपछि तपाईँको संसारको काममा आशिष मिल्नेछ अनि स्वर्गको काममा पनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो जीवनमा काम गर्नुहोस्। हाम्रो दुर्बलता, हाम्रो कमजोरी र हाम्रो समस्याबाट हामीलाई विजय दिनुहोस्। हामी धेरैपल्ट हारेका, धेरैपल्ट लडेका र कमजोर भएका मानिसहरू हौँ, तर प्रभु अब तपाईँको उपस्थितिले, तपाईँको प्रेमले सबै परिस्थितिहरूलाई नयाँ तुल्याइदिनुहोस्। म जान्दछु तपाईँ परमेश्वरमा आशा गर्ने कोही पनि हार्दैनन्, तपाईँमा विश्वास गर्ने कोही पनि लड्दैनन्। हामी तपाईँमा विश्वास गर्ने र आशा गर्ने मानिसहरू हौँ। प्रभु आजको दिनसम्म शैतानले परिवारमा अशान्ति ल्यायो, दुर्बलता ल्यायो, फुट ल्यायो, डिप्रेसन ल्यायो, बिमारी ल्यायो, विभिन्न प्रकारको मृत्युको भय ल्यायो। आजको दिनदेखि उसो तपाईँको प्रेमलाई, तपाईँको उपस्थितिलाई दाबी गर्छु, जसले शान्ति ल्याउँछ, जसले छुटकारा ल्याउँछ अनि जसले चङ्गाई ल्याउँदछ। यिनै महान कुराद्वारा प्रभुको महिमा र आदर भएको होस्, उहाँको प्रशंसा अनि जय जयकार भएको होस्। Thank you lord, म तपाईँलाई धन्यवाद दिन्छु। यिनै कुराले तपाईँको नाउँको प्रशंसा, ठुलो आदर र महिमा अनि जय जयकार बोल्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुँदैनौँ, हामी लड्दैनौँ, हामी दुर्बल हुँदैनौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। तपाईँको जीवनमा यही आशिषलाई बोल्न चाहेँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। परमेश्वरले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको योजनामा आशिष गर्नुभएको होस्। हाम्रो लागि प्रार्थना गर्नुभएको छ, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँहरूको प्रार्थना र सहायताको निम्ति धेरै धन्यवाद। अनि बेथेल भवन मर्मतको लागि हामी तयारी गर्दैछौँ, त्यसको लागि पनि तपाईँहरूको प्रार्थना र सहायताको ठुलो खाँचो छ। अनि धेरै प्रार्थना गरिदिनु होला। सक्नुहुन्छ भने मुठी खोल्न सक्नुहुन्छ। परमेश्वरको आशिष र अनुग्रहले तपाईँको मण्डली भवन परमेश्वरको आदर गर्ने ठाउँलाई प्रभुले आशिष गर्नुहुनेछ। साथै तपाईँहरूको कुनै त्यस्तो व्यक्तिगत प्रार्थनाहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।